गुड मर्निङ, नमस्ते सम्पूर्णमा। यो चाहिँ हाम्रो यो दिप्शन राई तथा हाम्रो चौतारे कान्छा भनेर अथवा चौतारे काका भनेर परिचित कान्छा काकाको घर सम्पन्न भइसकेको छ। सम्भवतः यो अन्तिम भिडियो हाम्रो यो घर समापनपछि। अनि यो विशेष हाम्रो घर बनाउने यो भूमिका निर्वाह गर्नुहुने हाम्रो चन्द्रेढुङ्गा गाउँपालिकाका काङ्ग्रेस सभापति हाम्रो दाजु बाजेन्द्र दाइ त्यही हुनुहुन्छ, हामी सँगै छौँ। यो आज यही घरको बारेमा थोरै उहाँले वर्णन गर्नुहुन्छ अथवा डिस्क्राइब गर्नुहुन्छ छोटकटमा। अनि दाजु, के छ तपाईँको भन्ने कुरा यसमा?
धन्यवाद गणेश भाइ।
हजुर।
यो घर बनाउन चाहिँ जुन रूपमा म यहाँसम्म आइपुगेँ, यो तपाईँहरूको सम्पूर्ण तपाईँहरूकै कारणले, यो गाउँको कारणले आइपुगेको छु।
हजुर हजुर हजुर
दिप्शन राई जो यही घरमा हुर्किनुभयो, बढ्नुभयो, 11 वर्षको हुनुहुन्थ्यो, तर एउटा अन्तिम अवस्था ओछ्यान लागेको बिरामी भएर कालाजार रोगले चाहिँ उहाँलाई सताइराखेको रहेछ।
हजुर।
गाउँवासीहरूले मलाई खबर गर्नुभयो र निःशुल्क रूपमा उहाँको केएमसी अस्पताल काठमाडौँका प्रमुख मान्य डाक्टर सुनिल शर्माले चाहिँ मैले खबर गरेर उहाँले चाहिँ निःशुल्क उपचार गरिदिनु भयो। तर उपचार हस्पिटलमा निःशुल्क उपचार गरिदिनु भए तापनि उहाँलाई खाना, उहाँको कुरुवालाई खाना र बच्चालाई औषधिहरू चाहिँ किन्नुपर्ने, त्यसका लागि आर्थिक अभाव भएको कारण देश विदेशमा रहनुहुने जति पनि सहयोग गर्नुभयो, 200, 500, 1000, 2000, 5000, त्यसरी चाहिँ हामीले सङ्कलन गरेको रकम चाहिँ लाई हामीले बचाएर पुनः 60,000 चाहिँ बचेको थियो।
हो एकदम।
म त्यो मेरो फेसबुक सामाजिक सञ्जालमा पहिला पनि राखेको थिएँ र पुनः अब यसलाई राख्ने नै छु। सम्पूर्ण सहयोगी हातहरूले दिएको रकम प्लस के केमा कसरी खर्च भयो भन्ने कुरा, र त्यो 60,000मा पुनः फेरि 11,000 चाहिँ घर बनाउने क्रममै थपिएको थियो, 71,000 भयो। त्यो 71,000मा चाहिँ हामीले यसमा जस्तापाता स्थानीय सरकारले पहिला दिनुभएको रहेछ, त्यसलाई चाहिँ यहाँ धेरै बिग्रिएको छ, त्यसलाई बिग्रिएको जस्तापाता निकालेर हामीले 8,900को 7,900को जस्तापाता किन्यौँ भने अरू विभिन्न काटी काठ कटाई खर्च त्यो विभिन्न कुराहरू छ, हामीले त्यसमा उल्लेख त गर्ने छौँ। 44,000 खर्च भयो यसमा। 44,000मा चाहिँ तर निरन्तर यसमा साथ दिनुहुने, हामीले जसरी बिरामी उपचारमा निरन्तर मलाई चाहिँ भौतिक रूपमा उपस्थिति भएर आर्थिक रूपमा सहयोग गर्नुभयो भुपजित राईले, र यो घर निर्माणमा जसरी तपाईँले चाहिँ घर जग बसाल्नेदेखि आज सम्पन्न हुँदासम्म आफै उपस्थित भएर गणेश कुमार राई जो आफ्नो 2 महिना 3 महिना छुट्टीमा परिवारको खुसीका लागि आउनु भएको, तर छिमेकीका लागि चाहिँ वरदान स्वरूप चाहिँ तपाईँले चाहिँ एउटा भगवान्को रूपमा चाहिँ सहयोग गरिदिनु भयो।
एकदमै। हजुर, धन्यवाद।
म यहाँ आएर मैले उपस्थित भएर घर निर्माण गर्न सक्दिनँ थिएँ र घरको मान्छेहरूले आफूले निर्माण गर्नलाई सहयोग नगर्ने, जसरी उहाँको साइला दाइले तपाईँको चाहिँ मिस्त्री कामदेखि सबै खटेर चाहिँ गर्नुभयो, टेकबहादुर राई होइन।
हजुर हजुर
त्यसै गरी अब दाजुहरू हुनुहुन्छ, भाउजूहरू, त्यस्तै गरी चन्द्रमान राई र सन्तोष राईले पनि एक दिनको सहयोग गर्नुभएको रहेछ। र आर्थिक सहयोग गर्ने देश विदेश र चाहिँ तपाईँहरूले जसरी भूमिका निर्वाह गर्नुभयो छिमेकीको गणेश कुमार राई, यहाँहरूले चाहिँ पूर्ण रूपमा म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको सक्रियताले मात्रै सम्भव हो, नभए यो हाम्रो घर चाहिँ यसरी सम्भव हुने थिएन बन्नलाई।
हजुर हजुर
दुःख सुख उहाँहरूको बस्नै नमिल्ने घर भएकोले एउटा बनाइदिएका छौँ, तर त्यो घरलाई चाहिँ हामीले सम्पन्न गर्दै गर्दा हिजो हामीले घर पैँचो पनि गरेका छौँ। घर पैँचोको लागत करिब करिब 9,200 खर्च भएको छ। त्यो खर्च पनि हामीले चाहिँ यो घरलाई घरको पैसामा उठाउँदैनौँ र गणेश कुमार राई र म बाजेन्द्र विष्टले चाहिँ त्यो खर्च बेहोरेर वरिपरि इष्टमित्र साथीभाइलाई हामीले बोलाएर हिजो खुवाएका छौँ।
हजुर
त्यो चाहिँ हामी आफै बेहोर्नेछौँ र बाँकी रहेको अब 27,000 छ, त्यसका निमित्त हामीले माइलो यहाँको छोरा चाहिँ अलि राम्रो, अलिक केही बुझ्ने खालको हुनुहुन्छ, अरू चेतनाको अभावले अर्को एउटा भतिजा छ, बिरामी छन्, उहाँलाई पनि हामीले उद्धार गर्नुपर्ने स्थिति छ, तर सकिएन।
हजुर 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 हजुर
बुवा चेतनाको अभावले कहाँ कुदिराख्नु भएको छ, घर परिवारमा त्यस्तै समस्या छ, छोरी चेलीहरू यहाँका दिदीबहिनीहरू सबै बिहेबारी भइसकेका छ भने यो बाबुलाई चाहिँ हामीले उद्धार गर्न सकिएको छैन, जो
हजुर। यही बच्चा हो जुन अहिले यो दाजुले कुरो गर्नुभएको चाहिँ यही बच्चाको लागि हो।
कुपोषण जस्तो देखिने एकदम अन्तिम निकै गाह्रो अवस्था भइसकेको छ
यो चाहिँ यो भाइ चाहिँ हाम्रो बिरामी दिप्शन राईको भतिजो।
भतिजा।
जेठा दाईको छोरो।
9 वर्षको बच्चा हुनु रहेछ उहाँ।
हजुर हजुर
काउले स्कुलमा आवासीय स्कुल जन्तीढुङ्गा गाउँपालिकाले निर्माण गरेको अथवा स्थापना गरेको स्कुलमा लान पनि प्रयास गरियो, तर परिवारको चेतनाको अभावले उसलाई लान सकिएन, जसले यहाँ चाहिँ पेटभरि खान पाउँदैनन्।
हजुर हजुर, एकदमै
यो बच्चाको लागि हामीले चाहिँ अब सोच्दा सोच्दै पनि परिवारका चेतनाको अभावले दैनिक हामी यहाँ चाहिँ उपस्थित हुन नसकिने र एक दिन खान दिएर नहुने अवस्था छ।
एकदमै।
र उहाँहरूका लागि अब बचेको 27,000 जो माइला यहाँको उसको काकाले बाख्रा पाल्छु भन्दै हुनुहुन्छ, पाल्नुभयो राम्रो गर्नुभयो भने हामीले अझै सहयोग जुटाउँदै त्यो 27,000लाई हामीले सदुपयोग गरिदिनेछौँ भने अब बारी बाँझो छ उहाँहरूको, दुःख लाग्दो बारी, आफ्नो बारी बाँझो राखेर घरमा चामल खानेकुरा केही पनि छैन उहाँहरूको भन्ने कुरा चाहिँ छिमेकीले हरेक बेला चाहिँ गणेश पुमाजीले नै सहयोग गरिरहनु भएको छ।
हजुर, हजुर हजुर,
तर कतिन्जेल उहाँहरूले सहयोग गर्ने, कति दिन भाँडोमा चामल हालिदिने, धेरै जसो उहाँहरूको परिवार डुलेर खाने, घुमेर खाने र डुल्न नसक्ने, घरमा खानु नपाउनेहरूको यो हालत छ।
एकदमै, हजुर
यसका लागि चाहिँ अब चेतना सिर्जना कसरी गर्ने यो हामीले पनि सोच्न अवस्था त आएको छ। यस्तो धेरै गाउँमा हुनुहुन्छ होला, तर यो एउटा उदाहरण मात्रै हो।
हजुर,
यो बाबुको बुवा चाहिँ उही हो। अब उसलाई चाहिँ सामान्यतया जाँडक्सी अथवा उसमा भए हुने, दिनभरि काम गर्ने, जहाँ खायो उहीँ सक्ने खालको हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ अब बच्चालाई चाहिँ काउले स्कुलसम्म पठाउन पाइएको भएदेखि उसको बाबुको भविष्य पनि बन्ने र पेटभरि खान पाउने अवस्था थियो। स्कुलको अध्यक्ष रमिला राई, त्यहाँका जीवन राई, सन्तोष राई सरहरूले पनि धेरै जोड गर्नुभयो लानलाई, तर सकिएन।
एकदमै,
हामीले चाहिँ उहाँहरूले पठाउँछु भनेर अन्तिममा पठाइदिनु भएन। अहिले उसको अवस्था निकै समस्याग्रस्त छ।
हजुर,
उहाँलाई चाहिँ अब त्यो समस्यालाई कसरी हामीले अब पार लाउने, उपचारमा लैजाउँ, उपचारमा लान पनि उहाँको चाहिँ पारिवारिक चेतनाको अभावले हस्पिटलमा बस्न कुद्न नसक्ने अवस्थाको हुनुहुन्छ।
अभाव,
पहिला पनि हामीले निकै दुःखका साथ हामीले उपचारमा चाहिँ उसको काका दिप्शन राईको उपचार गरेका थियौँ।
एकदमै,
अब निकै नाजुक अवस्था छ, दुःख लागेको छ, के गर्ने अब। र उहाँहरूलाई चाहिँ जुन गाउँघरमा अफवाह फैलाउने, धेरै उठेर चाहिँ घर बनाउने खर्चमा चाहिँ 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ उठेको छ। मेरो चाहिँ पैसा चाहिँ घर बनाउने गणेश पुमाले चाहिँ र बाइन्द्र विष्टहरूले चाहिँ खाइदियो भन्ने हल्ला चलाउने खालको हुनुहुन्छ उहाँको बुवाले।
हजुर हजुर,
त्यसमा चाहिँ नि त्यो हल्ला चाहिँ निराधार छ।
अनि
हामीले चाहिँ जम्मा 44,000 खर्च भएको छ यहाँ।
हो,
र दिनरात चाहिँ नि गणेशजीको दाजुले चाहिँ यसमा चाहिँ संयोजन गरेर आफै खटेर काम गरिदिनु भएको छ।
हजुर हजुर,
उहाँले 1 रुपियाँ पैसा उहाँको यहाँ लिनु भएको छैन र उहाँले आफ्नो घरमा खाएर आफ्नै घरमा खान जानुभएको छ।
हजुर,
र बाँकी कहिलेकाहीँ मिस्त्रीलाई चाहिँ खुवाउने खाने खर्चमा पनि त्यो चाहिँ नि अब निराधार कुरा गर्ने।
हो, एकदमै,
हुन त अब त्यो के पैसा उठायो भन्नेको सट्टा बोन म्यारो टेस्ट गर्दा मृगौला लाग्यो भन्ने चाहिँ आरोप तसम्म चाहिँ लाउनु भयो।
हो हो हो, अफवाह,
मृगौला लाग्यो, मेरो त खतम भयो छोरा भन्नुभयो। त्यो चाहिँ अहिले छोरा 3 कक्षामा पढ्ने दिप्शन राई धेरै राम्रो पढ्ने, बुढानीलकण्ठमा निर्बहादुर कार्की जो एउटा समाजसेवी रेखबहादुर कार्कीको छोरा हुनुहुन्छ, उहाँले चाहिँ बुढानीलकण्ठमा राख्नु भएको छ, पढाइदिनु भएको छ।
हजुर
हामीले गएर भेट्यौँ पनि अस्ति, भुजित राई तपाईँ म गएर भेट्यौँ।
हजुर हजुर हजुर,
भनेको अब गलत कुराहरू चाहिँ गर्नेहरू समाजमा नहुने हुन्छन्, त्यसको चाहिँ सत्यता यो हो भनेर हामीले सत्य दिन सक्नुपर्छ र दिन तयार छौँ, दिन्छौँ।
हुन्छ, हजुर,
र उहाँहरूले अनेक नाना थरी भन्दै गर्दा पनि अझै पनि हामी उहाँहरूलाई सहयोग गर्न चाहिँ फेरि तत्पर छौँ, किनभने हामी व्यक्तिगत सहयोग होइन, यो माध्यम बनेर देश विदेशमा रहने जो सहयोगी मनका धनी हुनुहुन्छ, आफ्नो पैसा धेर भएर कसैले दिएको होइन, मनले भावनाले चाहिँ छोएर एउटा नाजुक अवस्थाको परिवारलाई जो सहयोग गर्नुभएको हो, त्यो दिनुहुने सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनलाई अझै पनि म हार्दिक नमन गर्छु, जसले हरेक अभियानमा चाहिँ निरन्तर चाहिँ सहयोग गरिराख्नु भएको छ।
अब तत्पर छौँ, हजुर हजुर
आज पनि धेरै बिरामीहरूलाई हामीले पैसा कलेक्सन गरिरहेका छौँ।
हजुर,
त्यो चाहिँ बिरामीहरूलाई सहयोग भनेको उहाँहरूले नै गर्नुभएको छ। त्यस्तै यो आजको सफलता पनि उहाँहरूकै कारणले भएको छ, जो हामी माध्यम मात्रै बनेको र त्यसमा चाहिँ सहयोगी भूमिका मात्रै, सामान्य भूमिका मात्रै हाम्रो निर्वाह, महत्त्वपूर्ण भूमिका त जसले आफ्नो घाँस काटेर सहयोग गर्नुभएको छ उहाँलाई नै हामीले धन्यवाद दिने हो।
हो, एकदमै, हो हो, हजुर।
म यही नै भन्छु।
अनि थोरै हाम्रो काकी हुनुहुन्छ जो हाम्रो दिप्शन राईको मम्मी,
मैले त फेरि नानी केही पनि भनेको छुइनँ, मसँग चाहिँ नरिसाउनु होला है नानी।
अनि
हुन्छ, म होइन रिसाउँदिनँ।
उहाँको पनि थोरै गुनासो थियो अब, किनकि
म त फेरि सोझो मान्छे, सोझो लाइनको, मेरो बुढो पनि त्यस्तै खालका
हो
खै काकीले कसले भन्नुभएको फेरि घर बनाउनुको लागि थप 3 लाख आएको छ अरे भन्नुहुन्छ तपाईँले नि।
गरिदिएर मात्रै, नभए त म त त्यस्तो ए हरेकको हङकङ फिजाउँदै हरेक गाउँतिर भन्दै।
अनि अनि
44,000मा बनेको छ, यो खर्च लागेको छ।
हजुर नानी,
जस्ता किन्नु पर्यो अलिकति थाहा छ तपाईँलाई।
हजुर
काठहरू तपाईँहरूसँग सबै पुरा थिएन, काठ किन्नु पर्यो, बाँस यस्तो टाटी भाटाहरू केही किन्न चाहिँ तपाईँको
हजुर
हजुर हो,
उहाँले गरिदिनु भएको छ सबै।
हजुर हजुर नानी,
हामीले यो तार किनेका छौँ, काटी किनेका छौँ।
हजुर
यही चाहिँ अब यो काठ काट्ने खर्च, पेट्रोल खर्च मिस्त्रीलाई र चाहिँ थोरै मिस्त्री खर्च बरु थोरै लागेको छ होइन।
हजुर
र हामीले जति सक्दो तपाईँलाई घर बनाउँदा थोरै खर्चमा यतिको घर बनाएका छौँ।
हजुर
अब राम्रो गरेर बस्ने, छोराहरूलाई सम्झाउनु, बारी बाँझो छ काम गर भन्नु तपाईँ सक्नुहुन्न।
हजुर हजुर
र अब 27,000 बचेको पैसा हामीले चाहिँ यदि माइलोले विश्वास छैन बुवालाई हामी पैसा दिँदैनौँ, तपाईँलाई दियो बाबुले खोसिहाल्नुहुन्छ, घरमा खाना छैन थाहा छ हामीलाई। र माइलोलाई अलिअलि आश छ, उसले बाख्रा पाल्छु भन्दैछ। यदि उहाँ छिमेकी हुनुहुन्छ तपाईँहरूको भतिजा टेकबहादुर राई, उहाँले नै यत्रो दुःख गरिदिनु भएको छ भने गणेश कुमारले उहाँहरूकै परिवारको रेखदेखमा भाइले चाहिँ अब खोर बनाउने चाहिँ लाग्नुभयो भने हामी बाख्रा किनिदिन्छौँ त्यो पैसाले, नभए यत्तिकै खानु चाहिँ दिँदैनौँ, किनभने बरु यो पैसा तपाईँको छोराको नाममै राखिदिन्छौँ हामी, नत्र
हजुर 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 हजुर
1,60,000मा तपाईँको 95,000, 1 लाख झन् 1 लाखै भनौँ न खर्च भयो उपचारको क्रममा।
खर्च भयो।
अनि हजुर
यो पनि धेरै यसरी खर्च हुने थिएन। उहाँहरू नै ओहोर दोहोर कुदिने, अनावश्यक खाइदिने र त्यो बिरामीको बेला चाहिँ बिरामीको नाममा चाहिँ उहाँहरूले बढी चाहिँ कुरुवाले चाहिँ अनावश्यक खर्च गरिदिएर र हामीले नभए सक्दा त निःशुल्क भाडासम्म चाहिँ यहाँ चाहिँ हाम्रो के अरे गिरीहरू हुनुहुन्छ, सन्तोष गिरी, महेन्द्र गिरीहरूले जाँदादेखिको भाडा निःशुल्क बेलटारदेखि काठमाडौँसम्म गर्दै सकेसम्म टाइट गरेर क्यान्टिनमा खाना दिँदा पनि बिरामीको नाममा उहाँहरूले बढी खाइदिने, उहाँहरूले खर्च गरिदिने,
हो हो माइला हजुर हो
हजुर
उहाँहरूले चाहिँ ओहोर र दोहोर गरिदिने, चाहिँ घर जानु पर्यो मेरो त बित्तो भन्ने, घरि को बोलाइदिने, घरि को बोलाइदिने, हामीलाई खर्च चाहियो भन्ने भन्ने भएर टाइट गर्दा गर्दै पनि अनावश्यक बढी खर्च भएको।
हजुर नानी,
नभएदेखि उहाँहरू बिचमा नआइदिनु भएको भए अर्को आउने जाने खर्च 10,000 बच्थ्यो होला।
त्यही त नानी।
आज चाहिँ अर्को दुईवटा चारवटा बाख्रा आउँथे होइन, त्यो गरेको छन्। अब गर्नुभयो त्यो बेग्लै सकियो, सकिएको कुरा गर्नुभन्दा पनि उहाँहरूलाई त्यो लागेको थियो।
हजुर हजुर
ठुलो कुरा छोरा बचेको छ, छोरा
हो हजुर
हो
बाँच्नुभयो, गर्दै पढ्दै हुनुहुन्छ।
हजुर नानी, त्यो त हो, ठुलो कुरो छोरा बचाइदिनु भयो तपाईँहरूले
उसको पढ्नका निमित्त भोलि समस्या पऱ्यो भने हामीले सधैँ चाहिँ नि त्यहाँ जसको बस्नु भएको छ उहाँले पनि अर्काको छोरा राख्न नसक्नु होला।
त्यही त नानी।
हो।
सकुन्जेल उहाँलाई धन्यवाद छ, निर्बहादुर कार्कीको परिवारले राख्नु भएको छ।
हजुर हजुर
फेरि पनि उहाँहरूले चाहिँ अब समस्या पऱ्यो भने हामी के गर्नुपर्ने उहाँहरूलाई भन्छौँ।
हजुर
काहीँ पढ्नलाई समस्या भयो स्कुल भने सरकारी स्कुल पढ्दै हुनुहुन्छ, कुनै सहयोगी हामी खोज्छौँ होइन, त्यस्तो छ।
हजुर हजुर
र अर्को अब नातिको हालत अर्को अवस्था आइलाग्दैछ तपाईँलाई, फेरि बिरामी जस्तो छन्।
हजुर। ए बिमारी त
अन्त्यमा दाजु केही छ
हजुर ठिकै छ, अब राम्रो गर्नुहोस्।
अन्त्यमा?
अब म त टाढाको मान्छे,
हजुर
हजुर हजुर नानी, त्यो ठिकै हो,
छिमेकीको सहारा चाहिन्छ। छिमेकी नजिकको चाहिँ नि अब भूत टाढाको देउता भने पनि मलाई एकछिन आउँदा चाहिँ नि राम्रो देख्नुभयो भने पनि
त्यही त नानी, हो नानी, त्यो
हो
मभन्दा राम्रो उहाँहरू छिमेकी नै चाहिन्छ।
हजुर छिमेकी नै चाहिन्छ त्यो।
छिमेकीकै साथ लिनु होला, लिनु पनि भएको छ।
हजुर हजुर
साह्रै पर्दै गर्दा छिमेकी जाने नै उहाँहरू नै हो, वरतिरप्रतिलाई सहयोग गर्दै हुनुहुन्छ।
हजुर नानी, त्यो त त्यही त।
तर गर्दा गर्दै पनि सहयोग गर्दा गर्दै पनि सहयोग गर्नुपर्ने खालको मान्छे होइन भन्नुहुन्छ, किनभने बारी धेरै छ, बाँझो राखेका छन्, अर्काको खेतमा काम गर्छन् उतै काम गर्छन्, बारी अर्काकै काम गर्छन् उतै खाएर आउँछन्। तपाईँलाई चाहिँ म बिचरा माटो यहाँदेखि बोक्नुहुन्थ्यो अरे तल सिक्किमटार महिन्दादेखि र बोपुङमा कोदो मकै साटेर आलु ल्याउनु, आलु ल्याएर घरमा चाहिँ यसरी बच्चा हुर्काउनु भयो, घर परिवार पाल्नुभयो।
फेरि तपाईँलाई कसले सुनायो नि यी?
तर आज तपाईँ पनि अब बुढेसकाल लाग्यो, सक्नुहुन्न रहेछ।
हजुर
तर अब छोराहरूले चाहिँ अब कति गर्नुहुन्छ, श्रीमानले साथ राम्रो दिनु भएन, त्यो मैले सुने।
अब आफ्नो भाग कर्मले त्यस्तै अब भेटी लग्यो त नानी, के गर्नु, चिन्ता मानेर नहुने। तर जे होस् मेरो बच्चाको लागि चाहिँ उपस्थित गर्नुभयो, राम्रै भयो, बचाउनु भयो नानी। तपाईँहरूलाई अब्जस केही लाउने कुरो मैले छैन अहिले। यत्रो घर पनि बनाइदिनु भयो, बच्चा अब राम्रो गरी कहाँ कहाँ पुर्याएर निको पारिदिनु भयो, राम्रो भयो नानी। किनभने मेरो बुढाको चाहिँ गुनासो भने अब यहाँदेखि भएन, उता गएर फलान ठोक ढिस्को ठोक यस्तो भएन, हेर्नु है। अनि घरमा आएर पनि त्यही आधी बाटोदेखि अलिकति रमरम मात्नु थालेपछि आज भोलि पो अस्ति के महिनादेखि छोड्नु भएको छ, तर त्यो खाए पनि नखाए पनि जातै जम्दा नामै सुविधा।
अँ। हो, यो हो सबैलाई।
त्यो गनगन चाहिँ त्यो
ल काकी, हामी जानुपर्ने छ अब, धेरै लामो समय के अरे बाटो छ।
कान्छा नि लाग्नुभयो कि क्या हो?
अनि हजुर, लागेको छैन। अब यो घर सकिएको छ, लितपोत गर्नु, स्याहार्नु सुसार्नु अब तपाईँहरूको सबै जिम्मा हो। यो हाम्रो केही लाग्नेवाला छैन। अब यहाँ बनाइदिने काम हो।
टाढा टाढा नै परदेश जानुभएको कि?
हो त, बाटो लागेको म। अब तपाईँहरूको कारणले, यो घरको कारणले गर्दाखेरि बसेको अहिलेसम्म। मेरो छुट्टी सकिसक्यो काकी।
कान्छा
अब लु सबैजना राम्ररी बस्नुहोस्। यो दाइ भाइहरूलाई अराउनुहोस् अनि सबै सहयोगी भएर यो बाख्रा पाल्नुहोस्, बारी चास्नुहोस्, सबै अगाडि राम्ररी बढ्नु, मिलेर अगाडि बढ्नुहोस्।
राम्रो गरी।
ल ल काकी, ल ल, हस्।
केटाहरूलाई खन्न लगाएर कोदो चाहिँ रोपिहाल्छ।
हस्, नमस्ते, नमस्कार, ल।